नेपाली काङ्ग्रेसको निम्ति कत्रो चुनौती भयो होला रबि लामिछाने, सोच्नुहोस् न पहिले। उसलाई सिद्ध्याउनको निम्ति के सम्मको खेल नेपाली काङ्ग्रेसबाट खेलिएको होला। मदन भण्डारी दासढुङ्गामा किन खसालिए?
मुकुल ढकाललाई काङ्ग्रेस एमाले अथवा ठुला दलले नै प्रयोग गरे भन्ने तपाईँको तर्क हो?
अनि के त अरू के हुन सक्छ अहिले भन्नुहोस् त?
त्यत्रो स्थापनाकालदेखिको महामन्त्री, पार्टी बनाएको महामन्त्री किन पार्टी विरुद्ध लाग्नुभयो?
यो जटिल परिस्थितिमा ठिक छ, 38 जिल्लामा उहाँ घुम्नुभयो, प्रतिवेदन बनाउनु भयो, त्यहाँसम्म ठिक हो। सभापतिलाई बुझाउनु भयो, त्यहाँसम्म पनि ठिक हो। र केन्द्रीय कमिटीको बैठक बोलाइएको छ, त्यो बैठकलाई समेत चुनौती दिने गरिकन लाइभ गरौँ भनेर आन्तरिक रूपमा छलफल गर्ने कुरा हो नि त।
लाइभ गरौँ।
लाइभै गर्ने कि गोप्य गर्ने कि त्यो त केन्द्रीय कमिटीभित्र सहमति बनेपछि गर्ने कुरा थियो। त्यो रबि लामिछानेलाई नरोकेको भए 25वटा फाइलहरू आज पनि खोल्छु भोलि पनि खोल्छु भन्दै रविले खोल्न किन पाएनन् त?
रविको खुपी भएन भनेर भन्नेहरू छन् मान्छेहरू।
अब त्यो
उहाँले आफ्नो अधिकार पनि प्रयोग गर्न सक्नु भएन, जान्नु भएन भन्ने छन्।
जान्नु भएन, प्रधानमन्त्रीको साथ नपाएर प्रधानमन्त्रीको सहमति बिना कदम चाल्न यो संसदीय पद्धतिमा बन्दैन। त खतरनाक मोडमा पुगेको छ,
बीआरआई पास हुँदैन नेपालबाट अब।
अहिलेको सम्भवै छैन, यिनीहरूले गर्दै गर्दैनन्।
एमाले गर्दैन। एमाले जहिले सुकै बीआरआईको पक्षमा उभिएकै छौँ, हामी चीनसँग सम्झौता गर्ने, हामी यो भन्नुहुन्छ केपी ओलीले।
अब नेपाली काङ्ग्रेसले साथ दिएन भन्छ, गर्दैन। होइन, बालेन र रवि मात्र होइन, म त भन्छु बालेन र प्रचण्ड पनि मिल्नुपर्छ। अब मिल भन्छु।
प्रचण्ड, रवि, बालेन सबै मिल्न पर्छ।
अनि कहाँ रह्यो कम्युनिस्टको मुकुन्डो प्रचण्डसँग? अब
रबि लामिछानेको यो पछिल्लो 100 दिन अस्ति भर्खर पुगेको छ उहाँको, यो कार्यकाललाई पनि समीक्षा गरौँ।
रवि लामिछानेले भनेकै त हो नि बिचराले। 100 दिनको समीक्षा गर्ने क्रममा कमसेकम हामीले 100 दिनमा कुनै नराम्रो काम गरेका छैनौँ, यसैलाई राम्रो सम्झिदिनु होला भने होइन र। सङ्कट आइपुगेको थियो, नेपाली काङ्ग्रेसमाथि पनि सङ्कट थोपरिएको थियो, एमालेमाथि पनि सङ्कट थोपरिएको थियो। सत्ता गठबन्धनमा रहँदा रहँदै पनि नेकपा एमालेका अध्यक्ष केपी ओली चरम घेराबन्दीमा पर्न जाने सम्भावना बलियो भएर गइरहेको थियो।
कस्तो घेराबन्दी?
ललिता निवास जग्गा प्रकरणमा उहाँको टार्गेट अरूमाथि थियो,
माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि थियो।
बाबुराममाथि थियो। अब अरूबाट त्यही किसिमको घेराबन्दी गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओली तानिने सम्भावना भयो। संसदको रोस्ट्रमबाटै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री भएका, खेलकुद मन्त्री भएका के विराज भक्तले उद्घोष गरेकै थिए।
विराज भक्त श्रेष्ठ
गृहमन्त्री रबि लामिछानेले पनि लगभग खुलासा गरेका थिए, गिरिबन्धु टी स्टेट प्रकरण पनि खुल्छ
25वटा काण्डको छानबिन गर्ने हिसाबले आयोग बनाउँदैछौँ, बजेटमा व्यवस्था गरिसक्यौँ भनेर उहाँले भन्नुभएको थियो।
भन्ने कुरा रबि लामिछानेले उद्घोष गरेकै थिए। त्यो 25वटा मध्येमा अलि सङ्ख्यात्मक रूपमा धेरै त केपी ओली जोडिएकै फाइलहरू छन्। अब तत्कालको निम्ति नेपाली काङ्ग्रेसको निम्ति ठुलो चुनौतीको विषय बनेको भनेको त तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरण मुख्य रूपमा देखिएकै छ, जसमा बिचौलियाहरूबाट पोलिएकी आरजु देउवा उनलाई चुनौती थपिएको थियो बेचन झा पक्राउ परेपछि। अब यी गतिविधिहरूले सङ्केत गरिरहेको थियो कि एकातिर शेरबहादुर देउवा सङ्कटमा छन्, अर्कोतिर केपी ओली सङ्कटमा छन्। त्यसकारण यो विकल्पको सङ्केत भइरहेको थियो, फेरबदल हुन्छ, अब केही न केही खेल हुन्छ भन्ने सङ्केत त भइरहेकै थियो।
भ्रष्टाचारकै मुद्दाको विषयमा लिएर काङ्ग्रेस र एमाले आज मिलेका हुन्।
अब यो त आजदेखिको हो र नेकपा एमाले र नेपाली काङ्ग्रेस त तपाईँको महाकाली सन्धिबाट ल्याउनुहोस् न। महाकाली सन्धि तपाईँको महाकाली सन्धिसँग लगभग लगभग जोडिएको टनकपुर सम्झौता हो। टनकपुर सम्झौता गिरिजाप्रसाद कोइरालाले भारतसँग गरेर आए भारत भ्रमणको दौरानमा। यो सम्झौताबाट यसलाई टुङ्ग्याउन मिल्दैन, यो सन्धि हो, यो 2/3 बहुमत चाहिन्छ भनेर मदन भण्डारीले 8 घन्टासम्म संसदको रोस्ट्रम अवरोध गरे। सम्झना गर्नुहोस् न, इतिहासलाई कोट्याएर हेर्न पर्ने हुन्छ यहाँनिर।
त्यसो भए अहिले बेचन झा प्रकरण र गिरिबन्धु प्रकरणले केपी ओली र शेरबहादुर देउवालाई एक ठाउँमा ल्यायो।
म आउँदैछु होइन, त्यहीँबाट जोडिएको यिनीहरूको मिसन हो, मिसन इन्डियाको स्वार्थ।
अहिले पनि
इन्डियाको स्वार्थमा यी दुवै घिसारिन्छन्। तपाईँले अर्को सङ्केतको रूपमा के बुझ्नुहोस् भनेपछि प्रचण्ड नेतृत्वको सरकारले बीआरआईलाई अगाडि बढाउने तयारी गरिराखेको थियो।
हो हो,
एमसिसी सम्झौतामा घिसारिनु प्रचण्डको बाध्यता थियो भन्ने कुरा त्यो 12 बुँदे व्याख्यात्मक घोषणाले पनि प्रष्ट गर्छ। त बीआरआईलाई पनि अगाडि लगाउँ, अमेरिका र चीन बीचमा समदूरी बनाएर अगाडि जाउँ भन्ने प्रचण्डको योजना अन्तर्गत बीआरआई अगाडि बढाउने तयारी थियो।
कायम गरौँ।
त्यसमा नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महत जो पूर्व अर्थमन्त्री हुन्, उनले बोलेको त तपाईँले सुन्नुभयो होला नि, कुनै हालतमा बीआरआईमा दस्तखत गरेर अगाडि बढ्न हुँदैन, यसले देशलाई समस्यामा पुर्याउँछ।
हो, संसदमै धेरै सांसदहरूले कुरा उठाए।
विभिन्न प्रकरण छन् अहिलेको सत्ता समीकरणको सवालमा।
त्यसो भए दुईवटा मुख्यतः दुईवटा भ्रष्टाचारका मुद्दा र यो ब्याकग्राउन्डमा अथवा यो राजनीतिको बीआरआईकै प्रकरणले यो हो,
राष्ट्रघाती मुद्दा भनिदिनु न कुरै सिद्धियो। बीआरआई पनि हो, बीआरआई पनि जोडिएको छ यसमा।
त्यही कारणले सत्ता।
स्वार्थ मिल्यो, स्वार्थ मिलेको छ तपाईँको। त्यो बेलै मैले जुन बेला तपाईँको डबल नेकपाको सरकार थियो त्यो बेला केपी ओलीको र शेरबहादुर देउवाको उद्देश्य अमेरिकीहरूको स्वार्थमा जोडिएको थियो। त्यतातिर प्रचण्ड माधवहरूले ख्याल गरेनन्, उहाँहरूको ध्यान पुगेन त्यतातिर। एमसिसी सम्झौता नितान्त केपी ओलीको र शेरबहादुर देउवाको स्वार्थमा जोडिएको सम्झौता थियो त्यो। भलै उहाँहरू दुईटा छुट्टा छुट्टै पार्टी हुनुहुन्थ्यो, एकले अर्कालाई सत्तामा उछिना पटकको जो प्रतिस्पर्धा थियो, केपी ओलीलाई सत्ताबाट बाहिर निकालेर आफू सत्तामा पुग्नको निम्ति प्रचण्ड र माधवलाई पनि आफ्नो बैशाखी बनाउन सफल हुनुभयो शेरबहादुर देउवा। अब तर मुख्य पाटो के हो भनेपछि माधव नेपाल र प्रचण्डले आफ्नो जहाँ अडान लिनुपर्ने हो त्यहाँ अडान लिन सक्नु भएन। त्यसको परिणाम उहाँहरूले जे जे भोग्नुभयो भोग्दै हुनुहुन्छ, अझ भोग्नुपर्छ।
आज हो।
आश्चर्य नमान्नु होला, प्रचण्डलाई घेराबन्दीमा पारेर यिनीहरूले जो टिआरसी टिआरसी भनेर प्रचण्डहरू चिच्याइरहेका छन्, यो टिआरसी प्रकरण अब अस्तव्यस्त भएर जान्छ।
अब टिआरसी कहिल्यै पारित हुँदैन, कहिल्यै समाधान हुँदैन।
मुस्किल छ, मुस्किल देख्छु म। टिआरसी पास गर्नलाई अब प्रचण्ड समाप्त हुनुबाहेक अर्को विकल्प छैन।
तपाईँले अघि भन्नुभयो बेचैन झा पक्राउ प्रकरण पक्राउ गरिसकेपछि काङ्ग्रेस बेचैन भएको थियो भनेर मन्त्रीले पनि भन्नुभएको छ, यो अर्थमन्त्री के अरे वर्षमान पुनले पनि भन्नुभयो। एउटा व्यापारी एउटा बिचौलिया कोहीलाई राज्यले सरकारले पक्राउ गर्दाखेरि चाहिँ यत्र गठबन्धन नै परिवर्तन हुन्छन्, काङ्ग्रेसलाई के को डर छ र?
होइन, यो
बेचैन झासँग तथ्यगत आर्जु राणाको अथवा कसैको पनि त्यस्तो संलग्नता त देखिएको छैन।
किन नदेखिनु? बाफ रे बाफ, यस्तो यत्रो बेचन झा सबभन्दा पहिले सुजाता कोइरालासँग नजिक, त्योभन्दा पहिले गिरिजा प्रसाद कोइरालासँग नजिक, गिरिजा मार्फत सुजातासँग हो, सुजाता मार्फत आरजु देउवाका भाइ भूषण राणासँग हो, भूषण राणाले आरजुसँग निकट गराइन्, आरजुले अब को कोसँग गराइन् भन्ने कुरा तपाईँ हामीले देखेको कुरा हो।
बेचैन झा र आर्जु राणाको सम्बन्ध देखिएको छ।
उनको सम्बन्ध केपी ओलीसँग पनि निकट हो। उनको बयानबाट केपी ओलीले आफ्नो स्वकीय सचिव मार्फत बुझिलिएको 1 करोडको चर्चा त आएकै हो नि नक्कली भुटानी शरणार्थी प्रकरणमा। केपी ओलीको स्वकीय सचिवले 1 करोड रुपियाँ बुझिलिएको भन्ने कुरा बिचौलियाहरूले गरेको बयानमै खुल्या छ। आरजु देउवाले बुझेको कुरा खुलेकै छ, मन्जु खाँडले बुझेको कुरा खुलेकै छ, रामबहादुर थापा बादलको गाडीमा पैसा राखिएको कुरा खुलेकै छ, अख्तियारका प्रमुख आयुक्त प्रेम राईको गाडीमा पैसा राखेको कुरा खुलेकै छ।
प्रेम राई
तर यी सबै पात्रहरू अभियुक्तको रूपमा किन लेखिएनन् प्रतिवेदनमा? किनभने त्यो नेपाली काङ्ग्रेस सत्तामा रहेको बेला, प्रचण्ड र नेपाली काङ्ग्रेसको संयुक्त सरकार रहेको बेला जुन सिआइबीको टिम परिवर्तन गरिएको थियो, तपाईँलाई जानकारी हुनुपर्छ त्यो कुरो। सिआइबीको टिमै परिवर्तन भयो। किन भएको थियो त्यो? ती पात्रहरूका विरुद्धमा जो बयान आएको थियो त्यो बयानलाई फेरबदल गर्नु थियो। त्यो बयानलाई फेरबदल गरियो, कोही च्यातियो, कोही रेकर्ड गरिएका चिजहरू डिलिट गरिए, उडाइए, सबै चिज जो शीर्षहरूको आरजु देउवा लगायत मैले अघि नाम लिएँ, ती शीर्षहरूको नाम पोलिएका रेकर्ड पनि गरिएका छन् त्यहाँ।
प्रतिवेदनमा
ती रेकर्डहरू उडाइए, बयान गरिएका छन्, ती बयानहरू च्यातिए। अहिले जो जेलमा छन् उनीहरूले अडान पनि लिए केही बेरसम्म, मैले बोलेको बयान लेखिँदैन भने म दस्तखत गर्दैन। प्रहरी कस्टडीमा उनीहरूले बोलेको कुरा पनि त बाहिर आएको थियो। त्यसकारण यी
तर यो तपाईँले जे जे भन्नुभयो केपी ओलीसँग जोड्नुभयो, केपी ओली सत्तारूढ दल सत्तामै हुनुहुन्थ्यो आज होइन, हिजो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँ कि प्रधानमन्त्री जस्तो हुनुहुन्थ्यो, सुपर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेर भन्थे। ती सबै प्रकरणमा सरकारमा रहँदैमा केही गर्न सकिन्छ भने त केपी ओली हिजो पनि गर्न सक्नुहुन्थ्यो, आज पनि उयो।
होइन,
आखिर सरकारै परिवर्तन गर्नुपर्ने त के हो त त्यस्तो?
केपी ओलीको स्वार्थ भनेको एउटा मात्रै थियो, तपाईँको नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको समीकरण तोड्ने।
तत्कालीन परिस्थितिमा
जसरी हुन्छ तत्कालको अवस्थामा यिनीहरूको समीकरण तोड्नको निम्ति प्रचण्डका हरेक किसिमका शर्तहरूमा केपी ओली सहमत भएर गएका थिए। यो प्रष्ट छ कुरो। केपी ओलीले आफ्नो पार्टीको तर्फबाट जो टिम पठाएको थियो,
मन्त्रीहरूको
मन्त्रीहरूको टिम, त्यो टिमको नेतृत्व कसले गरेको थियो? रघुवीर महासेठले।
हो,
रघुवीर महासेठभन्दा कुन ऱ्याङ्किङको नेता हो एमाले नेतृत्व पङ्क्तिमा रघुवीर महासेठ? त्यो सबैले देखेको कुरा हो, बुझेको कुरा हो,
पहिला नै आशंकाहरू भइरहेको थियो यो सरकार कति दिन जाने हो भनेर मन्त्री हेरेरै मान्छेले आकलन गर्थे।
गएकै थियो। अब रघुवीर महासेठलाई दोस्रो वरीयताको नेतृत्व दिएर पठाइयो। दोस्रो वरीयताको प्रचण्ड मुनिको नेतृत्व गर्न सक्षम योग्य मान्छे रघुवीर महासेठ हुनुहुन्थ्यो। उहाँको हैसियत कति हो, कुन रूपमा आकलन गर्ने, त्यसबाटै पनि प्रष्ट भएको थियो यो सरकार के को लागि गठन भएको हो अथवा यो नयाँ समीकरण के को लागि बनेको हो भन्ने कुरा प्रष्ट त्यहाँनिर पनि।
अघि तपाईँले महत्त्वपूर्ण के भन्नुभयो भने केपी ओली यो सरकार र सत्तारूढ घटकमै त्यत्रो सुपर प्रधानमन्त्री हुँदाखेरि पनि घेराबन्दीमा थिए भनेर भन्नुभयो। कसरी घेराबन्दीमा थिए भन्नु त? उहाँकै विरुद्धको ऊहरू खोलिने प्रकरणहरू आउने त्यो श्रृङ्खला सुरु गरेको थियो सरकारले।
कुन बेलामा होइन, सबभन्दा पहिले त बेचन झाको गिरफ्तारीलाई हेर्नुहोस् र तपाईँको रामबहादुर थापा बादलको छोराको गिरफ्तारी हेर्नुहोस् र त्योभन्दा अगाडि गएर तपाईँ जति बेला सुरुवात भएको थियो यो नक्कली भुटानी शरणार्थी प्रकरण, त्यो बेला बिचौलियाहरूले गरेका बयानहरूलाई सम्झना गर्नुहोस्। ती बयानहरूबारेमा जो चर्चा भएको थियो त्यो बेला सर्वाधिक चर्चा मात्रै होइन, भागेर लुकेको समेत चर्चा आएको थियो आरजु देउवाको, मन्जु खाँडको। बालकृष्ण खाँड छोडिए,
हो।
टोपबहादुर रायमाझी अहिले पनि जेलमा छन्। टोपबहादुर रायमाझीले केही कुरा गोप्य राखेका हुन सक्छन्। रामबहादुर थापाको छोरा प्रतीक थापाबाट धेरै कुराहरू बाहिर आउन सक्ने सम्भावना अहिले त विकसित भएको हो। तर यो सबै प्रकरणलाई प्रहार केन्द्रित गर्नको निम्ति यी दुईजना मिल्नुको त विकल्पै थिएन त, केपी ओली र शेरबहादुर देउवा। अर्को कुरो, तपाईँको इतिहासै यिनीहरूको पुरानो इतिहासबाट कोट्याउँदै जानुहोस्, भारतको स्वार्थमा भएको हो किन महाकाली सन्धि? शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओली र माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो र माधव कुमार नेपालको सामिप्यता पनि शेरबहादुरसँग देखिएकै छ, प्रष्ट छौँ हामी। अब आश्चर्य नमाने हुन्छ हामीले कि अब नेकपा एमाले केपी ओली र माधव कुमार नेपाल मिलिहाले भने पनि हामीले आश्चर्य नमाने हुन्छ। यहाँनिर त्यो सम्भावना अब विकसित भएको छ, किनभने अब नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य चलिरहेको छ।
त्यो सम्भावना पनि छ।
यो सत्ता सहकार्य भनेको भारतको नितान्त स्वार्थमा, अमेरिकाको स्वार्थमा, यो दुवै देशको स्वार्थमा आइरहेको छ। यो अब यो मिलन सामान्य मिलन होइन, यसले ठुला ठुला दुर्घटनाहरू निम्त्याउन सक्छ देशमा, ठुला ठुला परिणामहरू।
कङ्ग्रेस र एमाले त के भनिरहेछ भने नि संविधान पुनरावलोकनको बेला भइसक्यो, संविधानले डेलिभरी दिन हामी काहीँ काहीँ चुकिरहेछ भने तिनलाई पुनरावलोकन गरौँ। विविध ठाउँमा हेर्न पर्ने भए हुनाले यो ठुला दलहरू एक ठाउँमा नमिलेसम्म चाहिँ संविधानको पुनरावलोकन हुन सकेन, दुई तिहाई बहुमतबाट संविधान संशोधन गर्न सकिने भइएन। मूलत त्यो एजेन्डाको कारणले हामी सत्ता सहकार्य गरेका हौँ। अहिले नि तत्कालीन परिस्थिति मन्त्रीमण्डल फेरबदल हुने, को प्रधानमन्त्री हुने, को के बन्ने भन्ने विषयले होइन, अब यो संविधान पुनरावलोकन विशेष गरी संविधान संशोधनको लागि हामी अगाडि बढ्दैछौँ भनेर कङ्ग्रेसले पहिलादेखि बेचन झाहरू पक्राउनु पर्दै भन्दै थिए कङ्ग्रेसले।
होइन, यिनीहरूले भन्नुभन्दा पहिले त हामीहरूले भनिरहेछौँ नि। म त बारम्बार बोलिरहेको छु, संविधान संशोधन गर, शासकीय प्रणाली परिवर्तन गर, यो शासकीय प्रणाली फेल भयो
तपाईँहरूले भन्नुहुन्छ, प्रत्यक्ष भन्नुहुन्छ, उहाँहरू समानुपातिक हटाउनु भनेर भन्दै हुनुहुन्छ।
हो, त्यही नै रहेछ। अहिलेको जड भनेको के हो भनेपछि शासकीय प्रणालीले राजनीतिक स्थायित्व दिन सकेको छैन, राजनीतिक अस्थिरता व्यापक भइरहेको छ। 7-8 महिनामा सरकार परिवर्तन भइरहने यो अस्थिरताले देशको विकासको गति अगाडि जान सक्दैन, जनताका समस्याहरूलाई हामीले सम्बोधन गर्न सक्दैनौँ।
त्यही भन्दैछन् काङ्ग्रेस एमाले,
विदेशी विदेशी शक्ति केन्द्रहरू चलखेल गर्ने चर्को अस्थिरता बढ्यो। यो अस्थिरताको अन्त्यको निम्ति शासकीय प्रणालीमा परिवर्तन गरौँ। हाम्रो माग त यो हो नि त, संसद बाहिरबाटको माग त यो हो नि त।
त्यही भन्दैछन् कङ्ग्रेस एमाले अहिले।
यिनीहरू यो कुरामा मिल्दैनन्। शासकीय प्रणाली परिवर्तन गर्ने कुरामा यिनीहरू पटक्कै मिल्नेवाला छैनन्। राष्ट्रपति वा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनमा यिनीहरू जान्छन्, असम्भव कुरा, असम्भव मान्नुहोस्। यिनीहरू मिल्दै मिल्दैनन् यो कुरामा, किनभने यो देशको हितमा छ। देशको हितमा भएको कुनै पनि कुरामा यिनीहरू मिल्दैनन् भन्ने कुराको स्पष्ट उदाहरण के हो भनेपछि एमसिसी सम्झौता। एमसिसी सम्झौता देशको हितमा छ, थियो, पटक्कै देशको हितमा छैन भन्ने कुरा उनीहरूले पनि स्वीकारेको कुरा हो। 12 बुँदे व्याख्यात्मक घोषणाले प्रष्ट छ, उनीहरू स्वयं पनि एमसिसी सम्झौता देशको हितमा छैन भन्ने कुरामा सहमत छन्।
एउटा कुरा पाण्डे सर, जस्तो
महाकाली पख्नुहोस्, महाकाली सन्धि नेपालको हितमा थियो, 26 वर्ष अगाडि पारित गरेका हुन् यिनीहरूले।
हो
शेरबहादुर प्रधानमन्त्री, केपी ओली प्रमुख प्रतिपक्षी दल, माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दल, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल त्यो बेलाका सभामुख, यिनीहरूले पारित गरेका हुन्।
सभामुख
त्यही महाकाली सन्धिको कारणले गर्दाखेरि सृजना भयो। कालापानी हाम्रो हो भनेर भारतले दाबी गर्ने आधार कहाँबाट बन्यो? लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो भनेर भारतले जबरजस्त रूपमा नेपालका विरुद्धमा अडान लिन सक्ने र नेपाली भूमि आफ्नो नक्सामा गाभेर निकाल्ने, प्रकाशन गर्ने र नेपालले संसदबाट पारित गरेको विषयलाई ठुलो राष्ट्रघात, भारतका विरुद्धमा राष्ट्रघात भयो, भारतको भूमि नेपाली नक्सामा गाभियो भन्ने खालको आरोप भारतीय शासकहरूले लगाए कि लगाएनन्? त्यो आधार प्रमाण कसले दियो? त्यही महाकाली सन्धिले दियो।
महाकाली सन्धिले।
त्यही महाकाली सन्धिका यी रचनाकार योजनाकारहरू हुन्। यो महाकाली सन्धि गर्नकै लागि, यो महाकाली सन्धि पारित गर्दा बित्तिकै नेकपा एमालेलाई फुटालियो। सीपी मैनाली, आरके मैनाली, वामदेव गौतम, साहना प्रधान लगायतका 10 जना नेकपा एमालेका शीर्ष नेताहरू जसले झापा आन्दोलनको विरासत थामेका थिए, जसले झापा आन्दोलनको सुरुवात गरेका थिए, ती सबैलाई गर्ल्याम गुर्लुम पारेर
काङ्ग्रेस र एमालेको यो जे ठाउँमा आएछन्, अब यसले माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको उपाध्यता अब सकियो भनेर भन्नुभएको छ, सकिन्छ?
आउँदैछु। सुन्नुहोस् न, महाकाली सन्धिको निम्ति एमालेलाई सिद्ध्याउन समेत तयार भएका हुन् माधव कुमार नेपाल र केपी ओली भनेका। कोसँग मिलेर? नेपाली काङ्ग्रेससँग मिलेर।
ब्याकअपमा भारत।
अहिले इतिहास दोहोरिएको छ। अब यिनीहरूले संसदबाट नेकपा एमालेको पनि स्वार्थ हो, नेपाली काङ्ग्रेसको पनि स्वार्थ हो। नागरिकता विधेयक कसको स्वार्थमा थियो? तपाईँ हामी सबले थाहा पाएको कुरा हो। त्यो भारतको विशेष स्वार्थमा भारतीय नागरिकहरूलाई नेपालको नागरिकता दिलाउनको निम्ति जन्मसिद्ध नागरिकता सर्वप्रथम भारतीय नागरिकहरूको 40 लाखको सङ्ख्यालाई नेपालको नागरिकता दिलाउनको निम्ति प्रचण्ड घिसारिएका थिए।
अब सकियो उहाँको उपाध्यता भन्ने छ।
होइन, प्रचण्ड त लगभग लगभग सकिँदै जाँदै हुनुहुन्छ। उहाँ अब अस्तित्व रक्षाको सङ्कटबाट गुज्रिने बाहेक अरू केही पनि छैन। उहाँले जति बेला आफूलाई एमालेकरण गर्दै जानुभयो अथवा काङ्ग्रेसीकरण गर्दै जानुभयो, त्यहीँबाट नै उहाँको विचलन हुँदै गएको हो। पार्टी किन टुक्रा टुक्रा भयो? 7वटा 8वटा टुक्रामा माओवादी किन विभाजित भयो? प्रचण्डको यही विचलनको कारणले गर्दा, प्रचण्डको संसदवादी भाषमा लम्पसार पर्ने कारणले गर्दा, उहाँले अलिकति मात्रै अडान लिएर अलिकति रूपान्तरणलाई ख्याल गरेर त्यसमा खुट्टा टेकेर अलि दरिलो बनेर अगाडि बढेको भएपछि अहिले 16-17 वर्ष भइसक्यो गणतन्त्र स्थापना भएको, राजाले गद्दी छोडेको, राजाले बाटो खोलिदिएको, यो गणतन्त्रलाई त जनताको तन्त्रमा रूपान्तरित गरेर प्रचण्डले त ठुलो ख्याति आर्जन गर्नुहुन्थ्यो। अहिलेसम्म उहाँको राजनीति अरू सबैका निम्ति आश्चर्यजनक, हेर्न लायकको हुने थियो। उहाँले अरू सबैलाई बुख्याचा बनाइदिनुहुन्थ्यो। कोही पनि प्रचण्डको अगाडि शिर ठाडो गराउने अवस्थामा रहने थिएनन्। तर प्रचण्डकै कारणबाट नेपाली काङ्ग्रेस हाबी भयो, नेकपा एमाले हाबी भयो, तर माओवादी के भयो?
खुम्चियो।
समाप्त भयो, समाप्त भयो। खुम्चिने मात्रै होइन, अब माओवादी उठ्न धेरै गाह्रो छ। माओवादी कित्ताका नेताहरूको हालत हेर्नुहोस्, सबै सुन तस्करीमा बदनाम छन्। किन भयो यस्तो? जनयुद्ध गरेका नेताहरू आज कहाँ घिसारिएका छन्, कहाँ पसारिएका छन्? त्यो प्रचण्डका लागि ठुलो चुनौती हो। रामबहादुर
अब अर्को राष्ट्रिय स्वतन्त्र पार्टी पनि निकै अप्ठ्यारोमा पर्यो। चाहँदा नचाहँदै प्रचण्ड सरकारमा कोलिसनमा आएर जो जे गरिरहेको थियो जनताहरूले अथवा त्यही पार्टीभित्र पनि एक किसिमको विद्रोहको आगो सल्कि नै रहेको थियो। लगत्तै 3-4 महिनामै गठबन्धन फेरिएर अर्को गठबन्धन बन्यो। अब त्यसलाई पनि अप्ठ्यारो पर्यो भनेर भन्नेहरू पनि छ।
अनि विद्रोहको आगो सल्काइएको थियो मलाई त लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र
यस, डेफिनेटली।
ठुला दलले नै हो।
मुकुलजीको प्रतिवेदन 38वटा जिल्लामा घुमेर आएँ भनेर उहाँले पेश गर्नुभएको थियो।
हो हो
पार्टीप्रति 38वटा जिल्लामा उहाँले निराशा देख्नुभयो।
हो।
कतिजना बिचको इन्टरेक्सनबाट त्यो प्रतिवेदन तयार गर्नुभयो उहाँले। उहाँले आफै भन्नुभएको कुरो सुन्दैछु मैले, 2000 जनाको बिचमा। ती 2000 जना मध्येमा कतिपय त राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएर स्वार्थ हासिल गर्न नपाएर निराश भएका, कोही पार्टी छोडिसकेका रमेश खरेल जस्ता पात्रहरू पनि हुन सक्छन्। रमेश खरेल त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार समेत बन्नु भएको हो, उहाँले पार्टी छोड्नुभयो।
बाह्रमा
उहाँसँग गएर प्रतिक्रिया लिने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बोल्नुहुन्छ उहाँ। मकवानपुरमा 6-7 जनाले पार्टी छोडेका छन्, उनीहरूसँग गएर सोध्ने हो भने उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बोल्लान्, राम्रो काम गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्लान्? भन्दैनन्। त्यसकारण मैले सुझाव के दिएको छु भनेपछि रबि लामिछानेहरूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकालको नियत के हो, उनले पेश गरेको प्रतिवेदन कति सतहमा छ, त्यो प्रतिवेदनको वास्तविकता के हो, त्यसलाई यदि जाँच्न चाहनुहुन्छ उहाँहरूले भनेपछि ती जिल्लाहरू जुन जिल्लाहरूमा मुकुल ढकालजी पुगेको भनेर उल्लेख गर्नुभएको छ, ती जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आमसभाका कार्यक्रमहरू राख्नुहोस्, जनताको मत बुझ्नुहोस्।
मुकुल गए। मुकुल ढकाललाई काङ्ग्रेस एमाले अथवा ठुला दलले नै प्रयोग गरे भन्ने तपाईँको तर्क हो?
अनि के त अरू के हुन सक्छ अहिले भन्नुहोस् त?
त्यत्रो स्थापनाकालदेखिको महामन्त्री, पार्टी बनाएको महामन्त्री किन पार्टीभित्र लाग्नुभयो?
यो जटिल परिस्थितिमा ठिक छ, 38 जिल्लामा उहाँ घुम्नुभयो, प्रतिवेदन बनाउनु भयो, त्यहाँसम्म ठिक हो, सभापतिलाई बुझाउनु भयो, त्यहाँसम्म पनि ठिक हो। त उहाँले मिडियामा आएर त्यो सार्वजनिक गर्नु र मलाई कारवाही पनि हुन सक्छ भनेर घोषणा गर्नु र केन्द्रीय कमिटीको बैठक बोलाइएको छ, त्यो बैठकलाई समेत चुनौती दिने गरिकन लाइभ गरौँ भनेर आन्तरिक रूपमा छलफल गर्ने कुरा हो नि त।
लाइभ गरौँ प्रतिवेदनको कुरा।
लाइभै गर्ने कि गोप्य गर्ने कि, त्यो त केन्द्रीय कमिटीभित्र सहमति बनेपछि गर्ने कुरा थियो। त्यो
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब भत्ताभुङ्ग हुने दिशामा गयो।
भत्ताभुङ्ग गर्ने दिशामा क्रियाशील हुन्छन्, नहुने कुरै भएन। रबि लामिछानेको विरुद्ध 2 महिनासम्म लगातार संसदको रोस्ट्रम अवरोध गरेको नेपाली काङ्ग्रेसको निम्ति कत्रो चुनौती भयो होला रबि लामिछाने, सोच्नुहोस् न पहिले। उसलाई सिद्ध्याउनको निम्ति के सम्मको खेल नेपाली काङ्ग्रेसबाट खेलिएको होला। मदन भण्डारी दासढुङ्गामा किन खसालिए, के को लागि खसालिए? के त्यो स्वाभाविक दुर्घटना थियो? त्यत्रो दुर्घटना भएको देश हो यो। नारायणहिटी दरबार काण्ड किन भयो? सामान्य दुर्घटना थिएन त्यो, किन भयो? अहिलेसम्म प्रश्न खडा छ। कसले गरायो? अहिलेसम्म प्रश्न खडा छ। दासढुङ्गा हत्याकाण्डको प्रत्यक्ष साक्षी थियो अमर लामा, उसलाई आश्चर्यजनक ढङ्गले किन मारियो?
किन मारियो?
एउटा मात्र साक्षी। यो देश नेपाल हो, प्रचण्डको छोरा मारिए, किन मारिए? कोठाभित्र सुतेकै अवस्थामा उनी मारिए। उनको पोस्टमार्टम समेत गर्न प्रचण्डको हिम्मत भएन। किन भएन? किन पोस्टमार्टम गरिएन? सुशील कोइराला रहस्यमय ढङ्गले मरेको घोषणा गरियो, उनलाई अस्पताल किन पुर्याइएन? यी तमाम घटनाहरू
रवि पनि, रविको पार्टी पनि सकिन सक्छन्, यो नेपाल हो।
र रविको पार्टी पनि निशानामा पर्न सक्छ, निशाना हुन सक्छ।
त्यसो भए तपाईँ त्यही भन्दै हुनुहुन्छ। अब रविहरूको अगाडिको सही विकल्प के हो भनिदिनु न तपाईँ एकजना पुरानो राजनीतिक।
किनभने मैले भने नि त, जो जुन जुन जिल्लाहरूमा मुकुल ढकाल पुगेर जो प्रतिवेदन तयार गरे भनेर दाबी गर्नुभएको छ र प्रतिवेदन ल्याएपछि उहाँका क्रियाकलापहरू जो पार्टीलाई ध्वस्त गराउनेतर्फ अग्रसर देखिएका छन्, ती जिल्लाहरूको वास्तविकता के हो बुझ्नलाई पार्टीले आमसभाको कार्यक्रम राख्नु पर्यो। आकर्षण छ कि विकर्षण छ ती जिल्लाहरूमा परीक्षण गर्नु, आफ्नो परीक्षा आफै गरौँ, त्यही हो। जनताका बीचमा परीक्षा दिन जानुस्, जनताको मत के छ, त्यसले भोलि मिसन 84लाई पनि फाइदा पुर्याउला। अब अहिले सत्ता समीकरण फेरबदल भइहालेछ भने पनि यसलाई पनि फाइदा पुर्याउला। रबि लामिछानेका विरुद्ध सहकारीको रकम अपचलन गरेको भनेर जो हङ्गामा पिटियो र त्यो गलत सन्देश प्रवाह गरिएको छ, त्यसको पनि जवाब पुग्ला। अब रबि लामिछानेले साँचो अर्थमा रकम अपचलन गरेको प्रमाणित हुन्छ भने त सजाय भोग्नै पर्छ, त्यो त छँदैछ कुरो।
काङ्ग्रेस र एमालेको गठबन्धन 84मा नयाँ दल अथवा माओवादी केन्द्र, एकीकृत समाजवादी, बालेन शाहदेखि रबि लामिछानेहरूलाई टार्गेटमा राख्नको लागि काङ्ग्रेस र एमाले एक भए भनेर 84को तयारी हो भनेर भन्नेहरू पनि छँदैछन्। त्यस्तै हो खेलो।
नै 84को मात्रै होइन, तपाईँको हेर्नुहोस् यो के हो भन्नुहुन्छ भनेपछि मैले फेरि दोहोऱ्याउँछु तपाईँलाई। महाकाली सन्धि किन पास गरे यिनीहरूले? एमसिसी सम्झौता किन पास गरे यिनीहरूले? नागरिकता विधेयक किन पास गरे यिनीहरूले? देश जटिल मोडमा छ, हेर्नुहोस्, मजाक नसम्झिनुहोस्। यिनीहरूले देशलाई सिक्किमीकरणको हालतमा पुर्याइरहेका छन्। सिक्किम भारतमा विलय कसरी भएको थियो? यस्तै कुपात्रहरूले गर्दा परिणाम आएको सिक्किम भारतमा विलय भएको घटना। सिक्किम बारेमा भारतमा विलय गर्ने भनेर संसदबाटै निर्णय भएको थियो।
हो, त्यही परिस्थिति छ नेपाल।
देशको अहितमा छन् यी सन्धि सम्झौताहरू, यी नागरिकता विधेयकहरू। प्रश्न छ, सुन्नुहोस्, प्रश्न छ।
एमाले
नेपाली जनता सडकमा उत्रिएका थिए, त्यो बेला प्रचण्डहरू जनयुद्धमा हुनुहुन्थ्यो, जुन बेला महाकाली सन्धि भएको थियो। सडकमा थियो माओवादी शक्ति, जङ्गलमा थियो माओवादी शक्ति, ब्यारेकहरूलाई घेराबन्दी गरिरहेको थियो माओवादी शक्तिले। त्यो अवस्थामा समेत महाकाली सन्धि पारित गर्न नडराएका निडर हिम्मतिला एमाले र काङ्ग्रेसहरू हुन्।
एमाले र काङ्ग्रेस
अझ नेकपा एमाले आफ्नो पार्टीलाई विघटन गर्ने सम्मको जोखिम मोल्यो, विघटन भयो पार्टी। पार्टी सशक्त थियो, चुनावमा गए पनि 2/3 नजिकको बहुमत नेकपा एमाले प्राप्त गर्ने अवस्था थियो। मदन भण्डारीले रेखाङ्कन गरेको बाटोमा हिँडिदिएको भए अथवा त्यो संसदको रोस्ट्रम 8 घन्टासम्म मदन भण्डारीले अवरोध गरेर महाकाली सन्धि कस्तो हो सन्देश दिनुभएकै थियो। मनमोहन अधिकारी अस्पतालमा हुनुहुन्थ्यो, बिरामी पर्नु भएको थियो, त्यो बेलामा भोट हाल्नुभयो अहिलेका सभामुख देवराज घिमिरेले।
उहाँको सट्टा भोट हाल्नुभयो सभामुख।
तपाईँ आफै सम्झना गर्नुहोस्, सबै वातावरण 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 अत्यन्त खतरनाक मोडमा पुगेको छ।
त्यसो भए अब बिआरआई नेपालमा कहिल्यै पास हुँदैन। बिआरआई रिजेक्ट गर्छ नेपालले, बिआरआई पास हुँदैन नेपालबाट।
अहिलेको सम्भवै छैन, यिनीहरूले गर्दै गर्दैनन्।
अब एमाले गर्दैन। एमाले जहिले सुकै बिआरआईको पक्षमा उभिएकै छौँ, हामी चिनसँग सम्झौता गर्ने हामी हो भन्नुहुन्छ केपी ओलीले।
अब नेपाली काङ्ग्रेसले साथ दिएन भन्छ, गर्दैन। नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य अझै समय छ, नेकपा एमाले सच्चिने समय
वामपन्थी एकताको सम्भावना सकियो। अब
कहाँबाट हुन्छ त? अब कसरी हुन्छ? नेकपा एमाले त फड्किहाल्यो नि।
यसले उहाँहरू त के भन्नुहुन्छ भने अब यो झिना साना साना दोकानहरू गरिरहनु भन्दा अब देशलाई दुई दलीय व्यवस्थातर्फ लैजानुपर्छ भनेर काङ्ग्रेस एमाले भन्दै आइरहेका छन्।
अब तपाईँको सुन्नुहोस् न, यिनीहरू बिचमा लैजालान्, त्यो हामीले अहिले त्यो कल्पना मात्रै नगरौँ, उनीहरूले के गर्लान् त्यो उनीहरूको कुरा भयो। दुई दलीय पद्धतिले पनि समस्या समाधान गर्नेवाला त छैन यहाँ। दुई दलीय पद्धतिले पनि आन्दोलनको राँको बाल्नेवाला छ। दुई दलीय पद्धतिमा भारतको समर्थन पाउलान् फेरि यिनीहरूले, सम्भव छैन नि त फेरि, किनभने भारतलाई त खेल्नु छ यहाँ। भारतको चलखेल त अलिकति चेन्ज गर्नुपर्छ उसले, किनभने मधेस केन्द्रित भारतको जो गतिविधि छ त्यो मधेस केन्द्रित गतिविधिलाई दुई दलीय पद्धतिले घेराबन्दीमा पार्छ फेरि।
अब डेढ डेढ वर्ष प्रधानमन्त्री केपी ओली, 1.5 वर्षपछि प्रधानमन्त्री शेरबहादुर देउवा भन्ने मोटामोटी सहमति हामीले देख्न पाएका छौँ। त्यो सायद त्यसरी नै जाला।
त्यो सहमति एउटा पाटोमा छँदैछ हेर्नुहोस्। त्यो सहमतिभन्दा घातक सहमतिहरू हेर्नुहोस् तपाईँ, मधेस केन्द्रित दलहरूलाई समेत साथमा लिएर अगाडि जाँदैछन् यिनीहरू।
जस्तो के के छ? लोसपा, राप्रपा पनि
नेपालको कम्युनिस्ट आन्दोलन विरुद्ध यिनीहरू सङ्गठित भएका छन्। केपी ओलीलाई कम्युनिस्ट नभन्नुहोस् तपाईँले, बा संस्कारको विकास गरेका छन्। बा संस्कार भनेको सामन्तवादी संस्कार हो।
कमरेड संस्कार होइन, उहाँले रुचाउनु न कमरेड सरकार भनेको।
यो कमरेड कहाँबाट हो त? कमरेड संस्कार कहाँबाट हो त? उहाँलाई पटक्कै मन पर्दैन। उहाँलाई कमरेड भनेपछि उहाँलाई चित्त बुझ्दैन। अब बा केपी बा भन सबले, यो सन्देश उहाँले बारम्बार दिइराख्नु भएको छ। नानीहरू तिमीहरूले मलाई बा भन्छौ, म पनि तिमीहरूलाई छोराछोरी भाइ बहिनी भनेर सम्बोधन गर्छु। यो रूपमा आफूलाई सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएको छ। त्यसकारण प्रजातान्त्रिक संस्कार भन्दा भन्दै नेपाली काङ्ग्रेस कहाँ भासिँदैछ,
कम्युनिस्ट भन्दा भन्दै एमाले कहाँ गयो?
कम्युनिस्ट भन्दा भन्दै नेकपा एमाले कहाँ भासिँदैछ?
एमाले र काङ्ग्रेससँग अरू अरू जो सहपाठीहरू हुने तपाईँले इङ्गित गर्नुभयो, जस्तो तराईको लोसपा महन्त ठाकुरहरू र त्यहाँ सिके राउत पनि आउन सक्छन्, इभन राप्रपाकोसम्म पनि दुई तिहाई बहुमत पुर्याउन राप्रपा चाहिन्छ भनेर पनि कतिपय त्यहाँ भनिरहेका पनि छन्। भनेको त्यो अरू साना मसिना आउनुहरूमा पनि योजनाबद्धै छ।
मैले साङ्केतिक रूपमा के देखिरहेको छु भन्नुहुन्छ भनेपछि नेकपा माओवादी अब चरम घेराबन्दीमा पर्दैछ। यो चान्चुने खेल होइन। अब आउँदैछ 10 वर्षे जनयुद्ध विरुद्ध सङ्गठित प्रहार। अब प्रहार हुँदैछ।
प्रचण्ड विरुद्ध
अब बल्ल प्रचण्डले, विप्लवले अथवा जो जो छन् बाबुराम भट्टराईले, यिनीहरूले देख्दैछन् तमासा।
माओवादी घटकहरू।
अब तमासा देख्छन्। यो तमासा यिनीहरूका विरुद्धमा जब के भन्छ घन प्रहार भन्छ नि, त्यो अवस्थामा आयो भने अनि बल्ल गल्ती गरिएछ भनेर पश्चाताप गर्न सक्छन्। तर धेरै ढिलो, धेरै ढिलो, यति ढिलो भइसकेको हुनेछ कि पश्चातापको कुनै अर्थै रहने छैन।
अब अलि फरक प्रसङ्गको कुरा गरौँ होइन, विषय प्रसङ्ग त यही नै भइहाल्यो। संयोगले गठबन्धन पनि फेरिँदैछ, नयाँ सरकार बन्दैछ, रबि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीकै थ्रेट जो 84मा आउने अथवा बालेनहरूको थ्रेट जो 84मा हुन सक्थ्यो त्यसको आजबाटै तयारी काङ्ग्रेस एमाले गरेर भन्ने नै थियो। संवैधानिक हिसाबबाटै अब रबि लामिछानेहरू पाखा लाइने सम्भावना कतिको देख्नुहुन्छ?
रबि लामिछानेको विरुद्ध सर्वोच्च अदालतमा प्रमाण जुटेको छैन। सर्वोच्च अदालतले जुन जुन प्रमाणहरू मगाएको थियो ती प्रमाणहरू रबि लामिछानेका विरुद्धमा प्रमाण लाग्ने खालका अथवा रबि लामिछानेका विरुद्धमा जो रिटमा दाबी गरिएको थियो त्यो रिटलाई पुष्टि गर्ने गरिकन प्रमाणहरू आएनन्।
थिएनन्।
यो अवस्था देखिएको छ। अब कास्कीको प्रहरी जिल्ला कार्यालयबाट जवाफ आएको छ। त्यो नम्बरको रिट निवेदनमा उल्लेख गरिएको जो नम्बर हो, दर्ता नम्बर, त्यो नम्बरको जाहेरी यस कार्यालयको रेकर्डमा छैन भनेर जवाफ आयो। रूपन्देही जिल्ला अदालतको मिसिल मगाइएको छ, जो रूपन्देही प्रहरीले अदालतमा दर्ता गराएको थियो। त्यसमा रबि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखिएको हो, तर कानुनको रित नपुगेको हुनाले प्रतिवादी करार गर्न मिलेन, यो कुरो प्रतिवेदनमा लेखिएको छ। कानुनको रित नपुगेको भनेको के त?
त्यो अनुसन्धान गर्दै जाँदा सञ्चार माध्यमहरूमा खुलेको कुरा के हो भनेपछि कर्जा पाऊँ भनेर निवेदन पनि परेको छैन, कुनै कोल्याट्रल अथवा धितो जम्मा गरिएको छैन र रकम बुझिलिएको अथवा कर्जा बुझिलिएको
कुनै प्रमाण पनि छैन।
दस्तखत पनि छैन, केवाइसी विवरण पनि भरिएको छैन। तर रबि लामिछानेको नामबाट अरू कसैले कर्जा बुझेको कुरो देखाइयो। त मैले स्वयं रबि लामिछानेसँग फोनमा कुरा गर्दा यो विषयमा जिज्ञासा राखेको थिएँ। यो विषयमा मैले जिज्ञासा राख्दा रबि लामिछानेको जवाब थियो, मेरो चर्चामा आयो त ती जम्मै जति पनि जीबी राईका नेतृत्वमा रहेका जति पनि सहकारीका कर्जा लिनेहरू हुन्, धेरैजनाको दस्तखतै छैन, निवेदनै छैन, कर्जा पाऊँ भन्ने निवेदन पनि छैन, कर्जा बुझिलिएका आधिकारिक दस्तखतकर्ताहरू पनि त्यहाँ प्रस्तुत छैन।
अरू कर्तुतहरू थिए। माग फारम
अब मेरो नाम बढी चर्चामा आएको छ, त्यति हो कुरो रवि लामिछानेको जवाब थियो।
अब उहाँमाथि पनि सङ्कटको घेरा लाग्यो त्यसो भए।
त्यसले गर्दा म भन्दैछु, सर्वोच्च अदालतमा प्रमाण लाग्ने खालको कागजातहरू पेश भएका छैनन्। अब कान्तिपुर पब्लिकेसनले आफ्नो पत्रिकामा जो बारम्बार समाचार प्रकाशन गरेका थियो रबि लामिछानेको विरुद्धको प्रमाण भन्दै, ती प्रमाणहरू अब त्यो बेलै हामीले त भनेका थियौँ त्यो कुनै प्रमाण लाग्ने खालको आधिकारिक कागजहरू होइनन्। अब नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदको रोस्टरमै उभिएर पेपर हल्लाउँदै हुनुहुन्थ्यो, यी रबि लामिछाने विरुद्धको प्रमाण, सहकारीको रकम अपचलन गरेको प्रमाण यहाँ छ, कहाँ पेश गर्नु पर्यो?
प्रमाण।
संसदको समिति गठन गर, हामी पेश गर्छौँ भनेर भन्नुभएको थियो। अब त नेकपा एमाले र उहाँहरू बहुमत भइसक्नुभयो, सरकार बनिसक्ने भयो, उहाँहरूले गर्न सक्नुहुन्छ नि त, अब गर्नुहोस्, जे जे गर्नुहोस्।
दुईटा पात्रहरू सङ्कटमा छन् त्यसो भए, रबि लामिछाने र प्रचण्ड।
अब त्यो त उहाँहरूले सरकारमा गइसकेपछि सङ्कट त उहाँहरू बिचमा हुन्छ नै। नेपाली काङ्ग्रेसले पाएको दुःख रबि लामिछानेबाट, नेपाली काङ्ग्रेसले पाएको दुःख प्रचण्डबाट, त्यो त होला नि त उनीहरूमा पनि इगोको भावना
रबि लामिछाने फेरि यो गठबन्धनमा जाने सम्भावना कति देख्नुहुन्छ? छ कि छैन? अथवा राष्ट्रिय सहमतिकै सरकारको पनि भनेका छन् मान्छेहरू, राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना छ कि छैन?
होइन। अब राष्ट्रिय सहमति भनेर अब केपी ओलीले भन्नुभयो भन्न त मलाई लाग्दैन त्यति सजिलै यो राष्ट्रिय सहमतिको सरकार बन्ला, यिनीहरूले देशमा सृजित समस्याहरूको निकास देलान्, यिनीहरूले समस्या समाधानको बाटो अपनाउलान् भन्ने त मलाई लाग्दैन। देशका समस्या के हुन्, यिनीहरूले त्यो छलफल गरे भए त आउँथ्यो नि त संवादमा।
अब नेपालको राजनीति प्रतिपक्षविहीन राजनीति हुने भयो भनेर भन्ने पनि छन् होइन? काङ्ग्रेस र एमाले एक ठाउँमा भइसकेपछि
प्रतिपक्ष विहीन नै त नहोला, अब नितान्त कमजोर प्रतिपक्ष,
त्यसको असर के हुन्छ?
अब त्यसको असर भनेको सत्ताले जे चाहे त्यही गर्छ,
प्रचण्ड अब प्रतिपक्षको भूमिका निभाउनु पनि सम्भव छैन।
असम्भव कुरो।
उहाँले अस्ति नै
उहाँले आफूलाई राजनीतिक रूपमा विचलित गराउँदै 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 आउनु भएको छ। उहाँले मलाई त लाग्छ यति नराम्रोसँग घेराबन्दीमा पर्नुभयो, अब यो घेराबन्दीबाट उम्किन गाह्रो छ उहाँलाई।
उहाँले एकचोटि संसद
मजाक सम्झिनु भएको थियो उहाँले। उहाँलाई हामीले सुझाव दियौँ, हामीले त मिडिया मार्फत त्यो सुझाव दिने, उहाँलाई भेट्न चाहेने हो भने बिचौलियाहरूले भेट्नै दिँदैनथे, बिचौलियाहरूको घेराबन्दीमा हुनुहुन्छ। मैले त दर्जनौँ पटक भेट्न प्रयास गरेँ प्रचण्डजीलाई, तर प्रचण्डजीलाई मैले भेट्न सकिनँ। उहाँलाई टेलिफोनबाट सुझाव दिउँ, उहाँका आसेपासेहरू कसैले पनि उठाएनन् फोन, रेस्पोन्सै गरेनन्। एकजना प्रेस सल्लाहकारको रूपमा छन् गोविन्द आचार्य, उनले 4-5 पटक उठाए, हुन्छ दाइ म भेट गराउँछु, हुन्छ दाइ म भेट गराउँछु भने, तर भेट गराउने चासो उनले कहिले पनि देखाएनन्। भने प्रचण्डलाई दिन खोजेको सुझाव के हो, मैले दिन पाइनँ। आज परिणाम जे आउँदैछ त्यो परिणाम प्रचण्डले भोग्लान् कि त लम्पसार पर्लान्, अब थप घिसारिएलान्, अरू लम्पसार पर्नुपर्छ। उनी गेरु वस्त्र लगाएर मात्र हुँदैन, अब शरीरमा खरानी घस्नुपर्ने अवस्थामा प्रचण्ड पुगिरहेका छन्।
प्रचण्डले अस्ति नै सुरुको यो विश्वासको मत लिने बेलामा के भन्नुभयो भने धोका पाएका पाएका मिल्दाखेरि तपाईँको हालत के हुन्छ भनेर रमेश लेखकले जे प्रश्न गर्नुभयो, जे धाक धम्की दिनुभएको थियो, त्यसको उत्तर उहाँ प्रचण्डले जसरी दिनुभएको थियो, मिल्नुहोस् तपाईँले सक्नुहुन्छ भने म बस्नु तयार छु भनेर जुन किसिमको अलिकति जोरदार तरिकाले भन्नुभयो होला, त्यसपछिको शक्ति त केही होला नि त प्रचण्डसँग, छैन?
होइन, सबभन्दा मुख्य कुरा के हो भनेपछि प्रचण्डजीलाई मैले पटक पटक भने हुँ, शेरबहादुर देउवा प्रधानमन्त्री थिए, तपाईहरूले 40 बुँदे मागपत्र शेरबहादुर देउवाको टेबलमा लगेर बुझाउनु भएको। अहिले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो 40 बुँदे मागपत्र पुरा गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। शेरबहादुरले पुरा नगरेको कारणले 17,000 नेपाली जनता रगत बगाउन बाध्य भए। अब तपाईँले पुरा गर्नुहोस्, त्यो 17,000 नेपाली जनताले बगाएको रगतको मूल्य तिर्नुहोस्, तपाईँले उठाउनुहोस्, तपाईँले। यो सबभन्दा ठुलो उपलब्धि हुनेछ देशको निम्ति। नेपाली जनताले यसलाई ठुलो उपलब्धि ठान्नेछन्। तपाईँले केही गर्नुभयो, चाहे मिसन 84 को टार्गेट बनाउनुहोस्, चाहे तत्काल मध्यावधि चुनावमा जाने तपाईँ लक्ष्य बनाएर अगाडि बढ्नुहोस्, नेपाली जनताको मत तपाईँको नाममा, तपाईँको पार्टीकै पक्षमा खस्नेछ। यो मैले बोलेको थिएँ, पटक पटक बोलेँ म, एकपटक मात्र होइन, तर सुनवाई भएन। उहाँले के भनेर ललकार्नुभयो? केही भएन, नेताहरूले केही गरेनन्, पार्टीहरूले केही गरेनन् भनेर नेताहरूलाई धिक्कार्ने, पार्टीहरूलाई धिक्कार्ने, केही भएन भनेर जनतामा निराशा उत्पन्न गर्ने एउटा गलत भाष्य निर्माण भइरहेको छ।
भ्रम छर्ने।
त्यस्ताका विरुद्धमा तपाईँहरू आक्रामक रूपमा लाग्नुहोस्, त्यस्तालाई निस्तेज गर्नुहोस्, निषेध गर्नुहोस् भनेर उहाँले बोलेको अस्ति भर्खर हो, धेरै दिन भएको छैन। त्यो भाष्य भनेको अन्तर्हृदयबाट गरिएको स्वस्थ आलोचना थियो। उहाँले भाष्य गलत भाष्य निर्माण हुँदैछ भन्नुभएको थियो।
प्रतिपक्षको बेन्चमा रवि लामिछाने र प्रचण्डलाई देख्न सक्छौँ?
के भएको छ अब भन्न सकिँदैन, कहाँ जाँदैछ गोटी, कहाँबाट निर्देशित भइरहेका छन्, यो भन्न सकिँदैन। अब ती 7वटा प्रदेशहरूमध्येमा 3वटा प्रदेश एमाले, 3वटा प्रदेश नेपाली काङ्ग्रेस भागभन्डा भइरहेको छ।
तीनवटा काङ्ग्रेस र एउटा मधेसवादी।
एउटामा मधेस अहिले पनि मधेसकै छ, मधेस केन्द्रित दलकै सत्ता छ अहिले मधेस प्रदेशमा।
हो हो हो।
अब अरू 3वटामा जो जहाँ माओवादी अथवा एकीकृत समाजवादीका तर्फबाट पनि प्रदेश सरकारको नेतृत्व गरेका थिए, अब उनीहरू त ढल्ने बेला आयो, ढल्छन् उनीहरू। अब उनीहरू ढलिसकेपछि प्रतिपक्षको भूमिकामा त प्रदेश संरचनाबाटै सुरु हुने भयो नि त भूमिका। कि त तपाईँको अब जो प्रचार गरिएको छ तपाईँको संयुक्त सरकार भनेर, संयुक्त सरकारको कन्सेप्टबाट अगाडि बढ्न खोजिएको भने प्रदेश 3वटामा काङ्ग्रेस, 3वटामा एमाले भनेर किन भनियो?
त्यो सम्भव सहमतिको सरकार देख्नु सम्भावना देख्नुहुन्छ फेरि
अनि मन्त्री भागबण्डाको जो कुरा आइरहेछन्, 9 जना र 10 जनाका कुरा आइरहेछन्,
10 र 11।
10 र 11, 10 र 11का कुरा आइराखेका छन्। 10 र 11का कुरा किन भागबण्डाका कुरा गरियो अहिले? यदि संयुक्त सरकारको सोचका आधारमा अगाडि बढ्न खोजिएको हो भने यो गतिविधि किन गरिएको छ? एउटा कुरा। अर्को कुरा म भन्छु तपाईँलाई, हरेक तरिकाले नेपाली काङ्ग्रेसका तर्फबाट रबि लामिछानेलाई लखेट्ने काम भयो संसदमा, र अहिले त्यही नेपाली काङ्ग्रेससँग रातारात बैठक गरेर केपी ओलीले देखाउनु भएको चमत्कारले सन्देश के दिइरहेको छ त? यो संयुक्त सरकारको सोचबाट जाँदैछन् यी दुईटा नेताहरू भन्ने कुराको सन्देश हो यो।
बालेनले यिनै दुईटा नेताको फोटो राखेर भर्खरै एउटा के पोस्ट गर्यो भने यो गिरिबन्धुको चियाको समय हो, काले काले मिलेर खाउँ भाले भनेर उहाँले लेख्नुभयो। यो काले काले मिलेर खाउँ भाले भन्ने नै हो, देशले निकास कुनै पाउँदैन केपी ओली र शेरबहादुर देउवाबाट।
अब यति बेर मैले विश्लेषण गरेको
बालेनले भने जस्तै
आधारमा त बालेनको र मेरो भनाइ त मिल्यो नि,
काले काले मिलेर खाउँ भाले नै हो यो।
पक्कै त्यही हो। आज होइन भन्दैछु त म, महाकाली सन्धिदेखिको मित्रता हो यिनीहरूको, शेरबहादुर र केपी ओलीको। देशलाई बर्बाद गर्ने पात्र नै यिनी दुईटा हुन्। यिनी दुईटैको कारणले देश सखाप भयो। देशलाई निजीकरणको नाममा उद्योगहरू बेच्ने काम कसले गर्यो? शेरबहादुर देउवाले गरे। उनलाई साथ कसले दियो? नेकपा एमाले दियो। कमरेड प्रचण्ड, तपाईँ एमालेकरण नबन्नुहोस् है, तपाईँ नेपाल एमालेकरण नहुनुहोला भन्दाखेरि प्रचण्डले के भन्नुहुन्थ्यो? म एमालेकरण हुनेवाला छैन, शान्ति प्रक्रियामा आउँदा बित्तिकैदेखि प्रचण्डले यो शब्द बोलेको कतिपटक बोल्नुभयो होला, रेकर्ड खोजेर हेर्ने हो भने लगभग 50 पटक त बोल्नुभयो उहाँ।
आज त उहाँ त्यहाँभन्दा अगाडि बढ्नुभयो अझै।
एमाले भन्दा पनि अगाडि बढिसक्नुभयो उहाँ। अब हेर्नुहोस् त, माओवादीका नजिकका रहेका सबै नेताहरू बादल कहाँ पुगे, महरा कहाँ पुगे, जनार्दन शर्मा कहाँ पुगे, टोपबहादुर रायमाझी कहाँ पुगे, वर्षमान पुनको हालत के भइरहेछ, सबै हेर्नुहोस् त।
वर्तमानहरूको हालत के छ?
यो अवस्था बीच प्रचण्ड हुनुहुन्छ। प्रचण्ड आफ्नै पारिवारिक घेराबन्दीमा त हुनुहुन्छ नै, बिचौलियाहरूको घेराबन्दीमा हुनुहुन्छ नै, स्वार्थी लम्पट हरामहरूको घेराबन्दीमा हुनुहुन्छ नै। पार्टीभित्रका भन्दैछु मैले, पार्टीभित्रका स्वार्थी लम्पट हरामहरूको घेराबन्दीमा, जो हरामहरूले प्रचण्डलाई तस्करहरूसँग र बिचौलियाहरूसँग माफियाहरूसँग मात्र भेट गराए र त्यसैमा प्रचण्ड रमाउने गर्नुभयो। त्यसैको परिणाम हो अहिले कहिले सरदारजीका चर्चा आउँछन्, कहिले झाजीका चर्चा आउँछन् र देश बर्बादीको खाडलतिर गइरहेको छ। यो देशलाई कमसेकम 10 वर्षसम्म जनयुद्ध गरेर उठेको नेता यसले त बचाउला भनेर आश गरिएको थियो।
उहाँको एकता सकियो त्यसो भए।
काङ्ग्रेस र एमाले डुबाए भनेर त्यो बेला राजाले समेत काङ्ग्रेस र एमालेलाई किनाराकृत गर्दै हस्तक्षेप गरेको थियो। माओवादी त युद्धमा थियो नि, माओवादीप्रति आशा थियो नि, आशा कत्रो थियो माओवादीप्रति, कत्रो थियो भन्ने कुरा शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डको व्यक्तित्व कहाँ उचालिएको थियो, कुन उचाइमा थियो प्रचण्डको व्यक्तित्व, त्यसैले पनि स्पष्ट गरेको थियो।
जुन
तर उहाँले बुझ्नु भएन, उहाँले बुझ्नु भएन, पटक्कै बुझ्नु भएन।
आश
सबभन्दा पहिले उहाँले माधव नेपाललाई टीका लगाएर दुई ठाउँमा पराजित भएको अवस्थामा संविधान सभामा प्रवेश गराउनु भयो, प्रधानमन्त्री पनि बनाउनु भयो।
प्रधानमन्त्री पनि बन्नुभयो पछि।
त्यहीँबाट सुरु भयो प्रचण्डको आगमन पछिको विचलन, त्यहीँबाट सुरु भयो। उहाँले एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गर्दै सामन्तवादी राजाहरूले भन्दा पनि कुख्यात जनविरोधी कामहरू, कुख्यात राष्ट्रविरोधी कामहरू गर्दै जानु।
अघि तपाईँले भन्नुभयो अब एकीकृत समाजवादी र केपी ओली फेरि एक ठाउँमा भएर पार्टी एकता गर्यो भने अब अनौठो मान्नु पर्दैन भनेर तपाईँले भन्नुभयो। अस्तित्व रक्षाको लागि केपी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको पार्टी एकता भयो भने पनि अनौठो मान्नुपर्छ कि पर्दैन? सम्भावना देख्नुहुन्छ देख्नुहुन्न त्यो?
जे पनि सम्भावना छ। यिनीहरू अब यो के बिना जातका राजनीतिक व्यक्तिहरू भए कि यिनीहरूमा केही छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवेदनमा बालेन शाहसँग नमिले अब हामी पनि अस्तित्व रक्षा गर्न नसक्ने भइसक्यो भनेर मुकुल ढकालले भन्नुभएको थियो।
त्यो मुकुल ढकालको प्रतिवेदन हो,
बालेन र रविहरू मिल्नु पर्छ कि पर्दैन?
मुकुल ढकालको व्यक्तिगत प्रतिक्रिया हो त्यो, होइन। बालेन र रवि मात्र होइन, म त भन्छु बालेन र प्रचण्ड पनि मिल्नुपर्छ, अब मिल भन्छु।
प्रचण्ड, रवि, बालेन सबै मिल्न पर्छ।
अनि कहाँ रह्यो कम्युनिस्टको मुकुन्डो प्रचण्डसँग? अब कुन दिशाबाट हेर्दाखेरि प्रचण्ड कम्युनिस्ट छन् अब मलाई भन्नुहोस् त। अब यो देश बचाउने बाटोतर्फ जाउँ बरु, देश कसरी बच्छ अनि त्यही हो निकास।
कसरी बच्न सक्छ? निकास के हो भनिदिनु त यसको?
देशभक्तहरू बिचमा एकता गरौँ,
बालेन, रवि, प्रचण्डहरू जो जो हो मिले हुन्छ त्यसो भए।
भ्रष्टाचार विरुद्धको आवाज उठाउनेहरू बिचमा एकता गरौँ, चुप लागौँ, अहिले सत्तामा खेल्न दिउँ एमाले र काङ्ग्रेसलाई, उनीहरूले गर्ने राष्ट्रघात जन्ने गतिविधिहरूको विरोध गरौँ, सशक्त ढङ्गले प्रतिवाद गरौँ, सडकबाट नाङ्गे झार पारौँ, यिनीहरूलाई टिक्न दिउँ सत्तामा, मोज मस्ती गर्न दिउँ। यिनीहरूले त गरेकै हुन् नि त। काङ्ग्रेस र एमालेका विरुद्धमा सडकको किनारामा उभिएर खुच्चिङ गर्थे नेपाली जनताले, हामीलाई माफ गर्नुहोस्, हामी अब 12 वर्षे शासनकाललाई दोहोऱ्याउँदैनौँ भनेर माफी माग्थे। संवैधानिक राजतन्त्र काललाई बदनाम राजनीतिक काल कसले बनायो? यिनै दुईटा दलले होइन। देशका सबै उद्योग कसले बेच्यो? यिनै दुईटा दलले होइन। देशका सबै नदीहरू कसले बेच्यो? यिनै दुईटा दलले होइन। यिनै दुईटा दल भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले।
यिनै दुईटा दलसँग घिसारिएर प्रचण्डले के के गर्नुभयो? माथिल्लो कर्णाली भारतकै जिम्मा लगाइदिनु भयो, अरुण तेस्रो भारतकै जिम्मा, अरुण चौथो भारतकै जिम्मा, पश्चिम सेती भारतकै जिम्मा, देशका नदीनाला जति सबै भारतको जिम्मा। एमसिसी सम्झौता भारतकै स्वार्थमा छ नि त्यो। नेपालमा विद्युत उत्पादन गर्ने, भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने, अनि त्यो भण्डारण गरेपछि त्यो भण्डारणको साँचो कसले पाउने हो? नेपालले राख्ने कि भारतले राख्ने? भारतको हातमा हुन्छ निश्चित रूपमा।
अब अर्को प्रसङ्गमा जाउँ। जस्तो प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री बन्दाखेरि भन्नुहुन्थ्यो म कति दिन टिक्छु त्यसको कुनै ग्यारेन्टी छैन, म यत्रो अस्ति पनि भन्नुभयो म लामै समय टिकिसकेँ अब त भनेर भन्नुभयो। अब जाने बेलामा प्रचण्ड सरकारको समीक्षा पनि गर्दा बेटरै भइहाल्ला। उहाँले के भन्नुभएको थियो भने यो पटक म प्रधानमन्त्रीको लागि प्रधानमन्त्री बनेको होइन, यो पटक म ऐतिहासिक काम गर्नु छ, भ्रष्टाचारी सुशासनमा काम गर्नु म कसैसँग नि सम्झौता गर्दिनँ भनेर भन्नुभएको थियो। भ्रष्टाचार र सुशासन जन्ने काममा प्रचण्डको यो सरकारको कार्यकाल कस्तो रह्यो? प्रचण्डको यो तेस्रो कार्यकाल उहाँले भने जस्तो ऐतिहासिक रह्यो, सम्झन लायक काम भए?
खोइ के कसलाई गर्न दिनुभयो र? पहिले त नेपाली काङ्ग्रेससँग सहकार्य गर्नुभएको थियो, त्यो बेलामा नारायण काजीलाई रोक्नुभयो नि त।
प्रचण्डले रोके हो?
प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, कसले रोक्यो त अरू? अब पछि नेकपा एमालेसँग सहकार्य गर्नुभयो,
रवि गृहमन्त्री हुनुभयो, रविलाई रोक्नुभयो?
त्यो बेला गृहमन्त्री रबि लामिछानेलाई नरोकेको भए 25वटा फाइलहरू आज पनि खोल्छु भोलि पनि खोल्छु भन्दै रविले खोल्न किन पाएन नि त?
रविको खुपी भएन भनेर भन्नेहरू छन् मान्छेहरू, उहाँले आफ्नो अधिकार पनि प्रयोग गर्न सक्नु भएन, जान्नु भएन भन्ने छन्।
अब त्यो जान्नु भएन, प्रधानमन्त्रीको साथ नपाएर प्रधानमन्त्रीको सहमति बिना कदम चाल्न यो संसदीय पद्धतिमा बन्दैन। अब त्यसरी कदम चाल्दा बित्तिकै प्रधानमन्त्रीले तत्काल हटाइदिन सक्छन् मन्त्रीबाट। यो प्रधानमन्त्री सिस्टम हो यो।
प्रधानमन्त्री पावरफुल हुन्छ।
प्रधानमन्त्री पावरफुल हुन्छ, प्रधानमन्त्री निरङ्कुश हुन्छ, प्रधानमन्त्री तानाशाह हुन्छ। हामी तानाशाही व्यवस्थाका विरुद्धमा लडेर आएको भन्छौँ, तर प्रधानमन्त्रीलाई तानाशाही बनाइरहेछौँ हामीले।
त्यसो भए प्रचण्डले केही सम्झन लायक काम गर्नु भएन।
कुनै छैन, कुनै पनि छैन। धिक्कार बाहेक उहाँले केही पनि पाउनुहुन्न।
रबि लामिछानेको यो पछिल्लो 100 दिन अस्ति भर्खर पुगेको छ उहाँको, यो कार्यकाललाई पनि समीक्षा गरौँ,
रवि लामिछानेले भनेकै त हो नि बिचराले। 100 दिनको समीक्षा गर्ने क्रममा कमसेकम हामीले 100 दिनमा कुनै नराम्रो काम गरेका छैनौँ, यसैलाई राम्रो सम्झिदिनु होला भने होइन र?
त्यही उपलब्धिमूलक हो उहाँको।
उहाँले आफै भनेको कुरा हो नि त। तपाईँहरूले कुनै राम्रो काम गर्नु भएन, त्यो नै नराम्रो हो। तपाईँले नराम्रो काम गरेका छैनौँ भन्नुभयो, नराम्रो काम गरेका छैनौँ भन्नुको मतलब कुनै कामै गर्नुभएको छैन तपाईँहरूले। कुनै काम गरेर बरु नराम्रै होस्, केही फरक पर्दैन।
रविहरूले त केही पनि गर्नुभएको थिएन,
परिणाम राम्रो पनि आउन सक्थ्यो, नराम्रो पनि आउन सक्थ्यो। काम गरेपछि जनयुद्ध राम्रो थियो कि नराम्रो थियो? त्यसको परिणाम राम्रो आयो कि नराम्रो आयो? झापा आन्दोलन केपी ओलीले गर्नुभएको राम्रो थियो कि नराम्रो थियो?
कुनै पनि कामको त परिणाममै हेर्नु पर्ला।
सुतिरहेका नागरिकहरूको टाउको काटेर सुरु गरिएको आन्दोलन कहिले पनि राम्रो हो भन्न सकिँदैन नि। तर उद्देश्य त राम्रो थियो नि त। फेरि वर्गशत्रु सफाई अभियान थियो उद्देश्य। अहिले आफू वर्गशत्रुसँग गर्दन जोड्ने अभियानमा गएपछि परिणाम के भयो त? केपी ओलीले झापा आन्दोलनमा टाउको काटेर सुरु गरेको आन्दोलन उहाँले 14 वर्षसम्म जेलवास गरेको भनेर जहिले पनि निकै निकै ठुलो उपलब्धिको रूपमा चर्चा गर्ने गर्नुहुन्छ।
गोल घरमा बसेको भन्नुहुन्छ उहाँले।
यिनै तिनै टाउको जसको काट्नु भएको थियो उनैका सन्तानहरूसँग सत्ता सहकार्य गरेर देशलाई लुट्ने, जनतालाई लुट्ने कामको मतियार बन्नको निम्ति झापा आन्दोलनको सुरुवात गरिएको थियो।
केपी ओलीले रवि
हिजो प्रचण्डलाई यही आरोप लगाइयो। प्रचण्डले जनयुद्ध किन गर्नुभएको थियो? 17,000 नेपाली जनताको रगत किन बगाउन बाध्य गराउनु भएको थियो? यही नेपाली काङ्ग्रेससँग गर्दन जोडेर सरकार चलाउनको निम्ति यो आरोप केपी ओलीले प्रचण्डलाई लगाउनु भयो, धेरै ठाउँ लगाउनु भयो, निकै बोल्नुभयो उहाँ पनि। तर आज फेरि उहाँले पनि त्यही गर्दै हुनुहुन्छ। प्रचण्डले आची खानु भएको थियो, केपी ओलीले पनि त्यही आची जिउनार गर्दै हुनुहुन्छ।
अन्त्यमा छु, केपी ओली अथवा ठुला दलहरूले रबि लामिछानेलाई राम्रैसँग एक्सपोज गरे यो विषयमा। त्यसो भए गठबन्धन विशेष गरी अस्ति जो यो नयाँ गठबन्धन बनाएको थियो एमाले माओवादी रास्वपाको, त्यसमा उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेता स्वर्णिम वाग्लेले संसदमै के भन्नुभएको थियो भने यो अलिकति फरक तरिकाले जाने हाम्रो सरसल्लाह भएको हिसाबले हामी यहाँ गठबन्धनमा आइयो, यो अलि लामो समय पनि जाला, अलिक केही चेन्ज गर्ने हिसाबले हामी आएको हो, हामीसँग नि भोग, प्रधानसँग नि भोग, प्रतिपक्ष एमाले अध्यक्षसँग पनि भोग, त्यो कारणले हामी मिल्यौँ भनेर उहाँले भन्नुभएको थियो। नराम्रैसँग हावा खुस्किएछ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि खुस्काइदिनु भएछ होइन ओलीज्यूले
नै, अब परिणाम अझै आउन बाँकी छ। बैठकले केही न केही सन्देश देला। केपी ओलीले संयुक्त सरकार भनेको सायद यतातिर पनि केही बाछिटा छ कि
राष्ट्रिय स्वतन्त्र पार्टीतिर
हुन सक्छ। असम्भव कुरो के भयो र? त्यहाँ रबि लामिछाने मात्रै त छैनन्।
केपी ओली।
मुन्ड मुन्ड बुद्धि, कुण्ड कुण्ड पानी, त्यहाँ पनि दिमाग त फरक फरक सोचका छन् नि त। रबि लामिछानेले एमसिसी सम्झौता नेपालको हितमा छैन भन्नुभएको थियो। स्वर्णिम वाग्लेले एमसिसी सम्झौता नेपालको हितमा छ भनेर वकालत गर्नुहुन्थ्यो। यी दुई धार छन् नि त त्यहाँ पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्तारूढै हुन सक्ने सम्भावना पनि छ।
अब मुकुल ढकालले केपी ओली र प्रचण्डसँग सहकार्य गर्न हुँदैन भनेर भनिराख्नु भएको थियो। यसको अर्थ नेपाली काङ्ग्रेससँग बरु सहकार्य गर्न ठिक छ भन्ने पो हो कि उहाँको भनाइ? परिणाम त्यतैतिर देखा परिराखेको छ
केपी ओली र रबि लामिछानेको जो सम्बन्धले पनि, बाउ छोराको जस्तो सम्बन्धले पनि टाढा नराख्ला कि यो भन्न सकिन्छ?
भनिएको थियो, तर होइन रहेछ नि त त्यो पनि। फेरि त्यो परिणामले त देखाएन। अहिले भनिएको थियो, मलाई त लागेको थिएन त्यो, म त कहिले पनि बोलिनँ त्यसरी, तर परिणामले होइन भन्ने कुरा पुष्टि गरिरहेछ।
तपाईँ पत्याउनु भएको थिएन के रविलाई त केपी ओलीको मानस पुत्र नै रहेछ भनेर भन्थे नि मान्छेले।
अब आज सर्वोच्च अदालतबाट निर्णय के हुन्छ अथवा आदेश के हुन्छ, त्यसबाट पनि एउटा नयाँ आकलन गर्न सक्ने अवस्था सिर्जना होला।
गर्न सक्।
अब भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी बैठक छ, त्यो बैठकले कुन तरङ्ग सिर्जना गर्ने हो त्यसबाट पनि जानकारी होला। रबि लामिछाने र प्रचण्डको नेतृत्वको सरकार अब एक किसिमबाट केपी ओली अलग भइसकेपछि अब टिक्ला कि नटिक्ला, प्रचण्डले के गर्नु होला? अहिले त नेकपा एमाले मात्रै बाहिरिन्छ। आज सम्भवतः नेकपा एमालेका तर्फबाट मन्त्री भएकाहरूले राजीनामा गरेर प्रधानमन्त्रीलाई राजीनामाको निम्ति प्रस्ताव गर्लान्।
राजीनामा देला,
प्रधानमन्त्री प्रचण्डले तत्काल राजीनामा गर्नुहोला कि नगर्नुहोला?
उहाँलाई सुविधा 30 दिनसम्म रहने सुविधा छ।
रहन्छ नि, उहाँले म फेरि विश्वासको मतको निम्ति फेस गर्छु भन्न सक्नुहुन्छ उहाँले। त्यो बेलासम्म नेपाली काङ्ग्रेसले कोल्टे फेर्न पनि सक्छ, लौखा केपी ओली भन्न पनि सक्छ। फेरि केपी ओलीले पनि बुद्धि फिराउन सक्छन्, लौखा काङ्ग्रेस तँलाई यही आवश्यक थियो भन्ने कुरा पनि सोच्न सक्छन्।
लौखा काङ्ग्रेस भन्न सक्ने भयो।
अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल पनि पक्कै सुरु होला। अब यो बिचको पिरियड यदि प्रचण्डले अडान लिएर म संसद फेस गर्छु भनेर हिम्मत गर्नुभयो भने राजनीतिले जता पनि कोल्टे फेर्न सक्छ फेरि।
भूराजनीतिमा अब यही गठबन्धन अगाडि गयो भने चीन नेपालको राजनीतिबाट पाखा लाग्यो फेरि। अहिले भनिएको जो काङ्ग्रेसमा
अब नयाँ नयाँ बनेको गठबन्धनमा त पक्कै पनि त्यो परिस्थिति विकास हुन्छ।